नमस्कार सबैजनालाई, आज पनि मैले फेरि अर्को भिडियो बनाउन गइरहेको छु र आजको भिडियो चाहिँ 31 डिसेम्बर 2024 देखि जुन लगभग हामी सबैको बीआरपी एक्सपायर हुँदैछ र त्यसको सट्टा चाहिँ ई भिजा प्रयोगमा आउने भन्ने जुन युके गभर्मेन्टको पछिल्लो घोषणा छ, यो घोषणासँगै हामीले पहिला बीआरपी जे जे पर्पजको लागि बीआरपी युज गर्थ्यौँ अब चाहिँ त्यसको अन्त्य हुनेछ र आजको भिडियोमा चाहिँ हामीले त्यो बीआरपीको सट्टा ई भिजा कसरी प्रयोग गर्ने यसैको सेरोफेरोमा चाहिँ यो आजको भिडियो चाहिँ बनेको छ। त्यसैले तपाईले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। जसरी तपाईले विभिन्न ठाउँमा विभिन्न प्रयोजनको निम्ति तपाईले आफ्नो पर्सनल इन्फर्मेसन भेरिफिकेसन गर्नको लागि चाहिँ तपाईले बीआरपी बुझाउनुहुन्थ्यो, अब चाहिँ तपाईले बीआरपी बुझाउनु हुने छैन र त्यसको सट्टा चाहिँ तपाईले तपाईको शेयर कोड उपलब्ध गराउनु पर्ने हुन्छ र त्यो शेयर कोड तपाईको युकेभिआई एकाउन्ट अथवा तपाईको ई भिजाको पेजबाट चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जब तपाईले तपाईको शेयर कोड उपलब्ध गराउनुहुन्छ, तपाईको पर्सनल इन्फर्मेसन भेरिफिकेसन गर्न चाहने पक्षले चाहिँ गभर्मेन्टको वेबसाइटमा अनलाइन तपाईबारे इन्फर्मेसन प्राप्त गर्न सक्नेछ। सायद तपाईले अब बुझिसक्नु भएको छ शेयर कोड भनेको के हो, किन प्रयोग गर्ने, कसरी प्राप्त गर्ने र कहिले कहिले प्रयोग गर्ने भन्ने बारे तपाईले जानकारी लिइसक्नु भएको छ। अब यस अगाडिको भिडियोमा चाहिँ मैले युके गभर्मेन्टको अफिसियल वेबसाइटबाट तपाईले आफ्नो शेयर कोड कसरी प्राप्त गर्न सक्नुहुन्छ स्टेप बाई स्टेप देखाउँदैछु। तपाईले शेयर कोड प्राप्त गर्नको लागि तपाईले आफ्नो तपाईको ई भिजा देखाएको वेबसाइटको पेजमा पुग्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले कुनै पनि इन्टरनेट ब्राउजरको सर्च इन्जिनमा गएर तपाईले सिम्पली ई भिजा युके भनेर टाइप गर्नुभयो भने तपाईले त्यहाँ थुप्रै लिङ्कहरू देख्नुहुन्छ र यहाँ चाहिँ मैले यो पहिलो लिङ्कबाट गएन, तपाईँ यहाँबाट पनि जान सक्नुहुन्छ र म चाहिँ यो दोस्रो लिङ्कबाट जाँदैछु र फेरि अर्को पेज खुलेको छ। यो पेजमा तपाईले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ तपाईले चाहिँ क्रिएट your account भनेर देख्नुहुन्छ, तर म चाहिँ यदि तपाईले एकाउन्ट क्रिएट गर्ने हो भने चाहिँ यो तपाईँ यहाँनिरबाट जान सक्नुहुनेछ र तपाईले अलरेडी एकाउन्ट क्रिएट गरिसक्नु भएको छ र ई भिजा आइसकेको छ भने यो लिङ्कमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि फेरि अर्को पेज खुल्छ र अर्को पेजमा खुलेसँगै त्यसको बटममा स्टार्ट now भन्ने चाहिँ तपाईले अप्सन देख्नुहुन्छ, त्यो अप्सनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईले युकेभिआई एकाउन्ट खोल्ने बेलामा जुन डकुमेन्ट युज गर्नुभएको थियो त्यसको इन्फर्मेसन माग्दैछ। यदि पासपोर्ट हो भने पासपोर्ट चुज गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। यदि बीआरपी हो भने बीआरपी सिलेक्ट गर्नुहोस्। अब तपाईले यो पेजमा चाहिँ जुन डकुमेन्ट सिलेक्ट गर्नुभएको छ, यदि पासपोर्ट हो भने पासपोर्ट नम्बर राख्नुहोस् र बीआरपी हो भने तपाईले बीआरपी नम्बर राख्नुहोस् र कन्टिन्यू गर्नुहोस्। अब फेरि अर्को पेज खुल्छ। यो पेजमा चाहिँ तपाईको डेट अफ बर्थ मागिराखेको छ र तपाईले यो डेट अफ बर्थ राख्नुहोस् आफ्नो र फेरि यसलाई पनि कन्टिन्यू गर्नुहोस्। अब फेरि यसले अर्को पेजमा लगेको छ तपाईहरूलाई। यति बेला चाहिँ तपाईहरूले चाहिँ तपाईको युकेभिआई एकाउन्ट खोल्ने बेलामा तपाईले इमेल, जुन इमेल प्रयोग गर्नुभएको थियो अथवा चाहिँ जुन तपाईको मोबाइल नम्बर थियो प्रयोग गर्नुभएको थियो, त्यसमा चाहिँ तपाईलाई चाहिँ सेक्युरिटी कोड पठाउँछ र त्यो सेक्युरिटी कोड प्राप्त गर्नको लागि चाहिँ तपाईले इमेल अथवा चाहिँ मोबाइल जुन कुनै पनि तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ र तपाईलाई जुन सजिलो लाग्छ त्यही सिलेक्ट गर्नुहोस् र फेरि यसलाई कन्टिन्यू गर्नुहोस्। अब तपाईको मोबाइल अथवा इमेलमा चाहिँ 6 डिजिटको तपाईलाई ओटिपी आएको हुन्छ। त्यो ओटिपी चाहिँ तपाईले मेसेजमा हेर्नुहोस् अथवा इमेलमा हेरेर यो बक्समा राखेर तपाईले फेरि कन्टिन्यू गर्नुहोस्। अब चाहिँ तपाईलाई यसले तपाईको ई भिजा भएको पेजमा पुर्याउँछ, जहाँबाट तपाईले आफूलाई चाहिने इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। र अब तपाईले शेयर कोड प्राप्त गर्नको लागि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ ग्रिन बार, त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने चाहिँ यसले फेरि तपाईलाई अर्को पेजमा लैजान्छ, त्यहाँ क्लिक गर्नुहोला। तपाईँ चाहिँ यति बेला तपाईले आफ्नो शेयर कोड प्राप्त गर्ने प्रक्रियाको अन्तिम चरणमा हुनुहुन्छ, झन्डै अन्तिम चरणमा हुनुहुन्छ। यहाँनिर चाहिँ तपाईले चाहिँ कुन पर्पजको लागि शेयर कोड प्राप्त गर्न चाहनुभएको त्यसको लागि त्यही अनुसारको अप्सन चुज गर्नुहोस्। कामको लागि हो भने कम्पनीलाई बुझाउने हो भने पहिलो अप्सन, रुम अथवा घर रेन्टमा लिने हो ल्यान्डलर्ड अथवा चाहिँ तपाईले चाहिँ लेटिङ एजेन्टलाई दिने हो भने दोस्रो अप्सन, र यदि तपाईले इमिग्रेसन पर्पज जस्तै तपाईले चाहिँ काउन्सिलमा बुझाउनु छ, कुनै बेनिफिट क्लेम गरेर बुझाउनु छ भने तपाईले थर्ड अप्सनमा सिलेक्ट गरेर कन्टिन्यू गर्नुहोस्।
त्यसपछि तपाईँ फाइनली यो पेजमा पुग्नुहुनेछ। यो पेजमा चाहिँ तपाईँको इम्प्लोयरले, जसलाई तपाईँले चाहिँ शेयर कोड उपलब्ध गराउनुभयो, उसले तपाईँको इन्फर्मेसन एक्ज्याक्टली कसरी देख्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। र तपाईँले अब शेयर कोड प्राप्त गर्नको लागि यो पेजको जुन लेफ्ट ह्यान्ड साइडको बटममा ग्रिन बक्स छ, त्यहाँनिर चाहिँ क्लिक गर्नुभयो भने अब शेयर कोड प्राप्त गर्न सक्नुहुन्छ। फाइनल्ली तपाईँको हातमा चाहिँ अहिले शेयर कोड प्राप्त भइसकेको छ। यहाँ देखिरहेको जुन 9 क्यारेक्टरको अल्फा न्युमेरिकल कोड छ, यो नै तपाईँको शेयर कोड हो। र यो शेयर कोड चाहिँ तपाईँले आफ्नो इम्प्लोयरलाई अथवा कामको लागि तपाईँको राइट टु वर्क प्रुफ गर्नको लागि प्राप्त गरेको शेयर कोड हो। यसै गरिकन इमिग्रेसन र राइट टु रेन्ट प्रुफ गर्नको लागि नि यही तरिकाले तपाईँले शेयर कोड प्राप्त गर्न सक्नुहुनेछ। र यो शेयर कोडलाई चाहिँ तपाईँले प्रिन्ट गरेर राख्दा पनि भयो अथवा चाहिँ तपाईँले डाइरेक्ट पठाउँछु भन्यो भने यो हरियो बक्समा क्लिक गर्नुभयो भने त्यहाँनिर फेरि अर्को बक्स आउँछ, जहाँ चाहिँ तपाईँले जो व्यक्तिलाई पठाउनु पर्ने हो उसको इमेल एड्रेस राखेर सेन्ड गरिदिनु भयो भने सम्बन्धित व्यक्तिले चाहिँ तपाईँको शेयर कोड प्राप्त गर्छ।